हेलो एभ्रिवान, आजको भिडियोमा हामी फ्लुइड मेकानिक्सको रिलेटिभ इक्विलिब्रियमबाट इन्क्लाइन्ड रिलेटिभ इक्विलिब्रियम भन्ने टपिक्स पढ्छौँ र यहाँभन्दा अगाडि हामीले होरिजेन्टल र भर्टिकलको दुईटैको पढिसकेको छौँ। हामीले रिलेटिभ इक्विलिब्रियम भनेको के भनेको थियौँ भने कुनै दुईवटा फ्लुइड लेयरहरू र बाउन्ड्रीहरू बिचमा कुनै पनि स्ट्रेस डेभलप हुँदैन र तिनीहरू बिचमा कुनै पनि रिलेटिभ मोसन छैन भने त्यसलाई हामी रिलेटिभ इक्विलिब्रियम भनेर भन्छौँ। र होरिजेन्टल र भर्टिकलको जसरी हामीले प्रुभ गरेको थियौँ त्यसरी नै आज हामी इन्क्लाइन्डको पनि गर्छौँ है त। ल, यो थर्ड नम्बरमा छ हाम्रो, यसपछि हाम्रो रोटेसनल छ। नेक्स्टमा चाहिँ liquid container subjected to uniform acceleration in inclined plane. Inclined प्लेनमा हुनु पर्यो, तर एउटा कन्डिसन के हुनु पर्यो भन्दा युनिफर्म एक्सिलरेसन। तिनीहरू एक्सिलरेसन चाहिँ के हुनु पर्यो, युनिफर्म हुनु पर्यो है त। युनिफर्म एक्सिलरेसन हुनु पर्यो। त्यसपछि फिगर चाहिँ मैले यता क्लियर हुने गरी फिगर यता बनाएको छु युनिफर्ममा है त। अब हेरौँ, यसलाई सुरुमा बुझौँ। सुरुमा कन्टेनर हाम्रो होरिजेन्टल छ। होरिजेन्टल हुँदाखेरि यसको जुन वाटर लेभल छ त्यो होरिजेन्टल भएर बस्छ। अब यही कन्टेनर हो, यही कन्टेनरलाई मैले इन्क्लाइन प्लेनमा राखेँ भने यसको जुन लिक्विड लेभल छ ए र बी, हेर्नु है, ए र बी भनेको अब यसलाई इन्क्लाइन प्लेनमा राखिसक्यो। इन्क्लाइन प्लेनमा राखिसक्यो भनेपछि त्यो ए र बी भन्ने पोइन्ट त यो हो, हो कि होइन, अगाडिको पोइन्ट त यो हो। तर इन्क्लाइन प्लेनमा राखिसकेपछि पनि लिक्विडले आफ्नो लेभल त होरिजेन्टल नै बनाउँछ, जहिले पनि लिक्विड त होरिजेन्टल भएर बस्ने हो है। अब यसरी राख्यो भने अगाडि म ए र बी भन्ने पोजिसनमा थिएँ, फेरि पनि म ए र बी भन्ने पोजिसनमा बस्छु भनेर त लिक्विड बस्दैन, यसरी त बस्दैन। लिक्विड बस्ने भनेको होराइजेन्टल बस्छ है। अहिले मोसनमा गएको छैन, मोसनमा गइसकेपछि फेरि यसको लेभल चाहिँ चेन्ज हुन्छ है, एकचोटि चेन्ज हुन्छ, त्यसपछि फेरि कन्सटेन्ट भएर बस्छ, युनिफर्म एक्सिलरेसन मोसनमा हो। र हेर्नु त ए र बी भन्ने पोइन्ट यो सुरुको पोइन्ट हो है, यो पोइन्टमा थियो सुरुमा। अब जब मैले इन्क्लाइन प्लेनमा राखेँ त्यसपछि यो त होरिजेन्टल भएर बस्छ नि त, होरिजेन्टल भएर बस्छ भनेपछि यसको यो पोइन्टदेखि यो ए ड्यास भन्ने पोइन्टमा गयो। अब सुरुमा कहाँ थियो, सुरुमा होरिजेन्टल हुँदाखेरि ए भन्ने पोइन्टमा थियो। अब मैले इन्क्लाइनमा राखिसकेपछि ए भन्ने पोइन्ट सरेर ए ड्यासमा गयो, हो कि होइन। अनि यो माथि गयो भनेपछि अब यो बी भन्ने पोइन्टबाट अब त तल आउनु पर्यो, हो कि होइन। यो भन्ने यो माथि छ नि त, माथि छ भनेपछि यो तल आयो, बी ड्यासमा पुग्यो, हो कि होइन। यतिसम्म बुझ्नुभयो है। अहिलेसम्म एक्सिलरेसनमा गएको छैन, यो इन्क्लाइन प्लेनमा जस्ट राखेको मात्र। अब यसलाई एक्सिलरेट गर्ने हो भने, यसलाई यतातिर एक्सिलरेट गर्ने हो भने एआई भनेर भन्छौँ हामी, इन्क्लाइनमा एक्सिलरेट गर्ने हो भने अब के हुन्छ भने त एक्सिलरेट गर्दाखेरि यो लेभल यसमा छ नि त, अब इनिसियल ए यो इन्क्लाइन प्लेनमा राखिसकेपछि initial level of the water level अथवा फ्लुइड लेभल भनेको चाहिँ ए ड्यास बी ड्यास हो। अब मैले यसलाई एक्सिलरेट गरिसकेपछि अगाडिको लेभल त पक्कै पनि डाउन झर्छ, तल झर्छ झर्दैन, ड्यु टु अफ इनर्सियाको कारणले गर्दा यो त तल झर्छ। अनि यो बी ड्यासबाट बी डबल ड्यास जतिले तल झर्छ, ए ड्यासबाट ए डबल ड्यास त्यतिले नै माथि जानु पर्यो है। यो लेभल मेन्टेन हुनको लागि त यहाँबाट त्यति नै माथि जानु पर्यो है, यहाँबाट त्यति नै माथि गयो। यतिसम्म बुझ्नु भएको छ है। अब एक्सिलेसनमा गइसक्यो, अब एक्सिलेसनमा गइसकेपछि अब यो सुरुमा यो इन्क्लाइन प्लेन जुन थियो त्यो चाहिँ हाम्रो अल्फा भन्ने एङ्गलमा छ। यो अल्फा भन्ने थाहा हुन्छ, कति इन्क्लाइन प्लेनमा छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ। यो अल्फा हो भने यो होरिजेन्टलसँग यो इन्क्लाइन प्लेनले बनाएको एङ्गल अल्फा हो भने यो होरिजेन्टल जुन लिक्विड लेभल छ यो लिक्विड लेभलसँग यो एबीले बनाएको एङ्गल पनि अल्फा हुन्छ, किनभने यो एबी लाइन भनेको यो इन्क्लाइन प्लेनसँग त के हुन्छ, प्यारलल हुन्छ, हो कि होइन, यो इन्क्लाइनसँग प्यारलल हुन्छ। यतिसम्म बुझ्नुभयो। अब के भयो, यो होरिजेन्टल, अब इनिसियल लेभल भनेको त यसलाई बिर्सिदिने हो भने अब इनिसियल भनेको त यो हामीले के भन्यो, ए ड्यास बी ड्यास हो। अब ए ड्यास बी ड्यास जब एक्सिलरेसनमा आउँछ त्यसपछि A double dash B double dash त्यसको लिक्विड लेभल हुन्छ, लिक्विडको फ्री सर्फेस भनेको चाहिँ यो हो नि त। अब एफएलएस भनेको त फ्री लिक्विड सर्फेस भनेको त यहाँ पुग्छ। अब यहाँ पुग्छ भने चाहिँ अब यसले कति एङ्गल बनायो त त्यो होरिजेन्टलसँग अथवा इनिसियलसँग, इनिसियल त्यो फ्लुइडको एफएलएससँग चाहिँ कति एङ्गल बनायो भन्दाखेरि थिटा एङ्गल बनायो है। अब यो थिटा एङ्गल चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ क्या, मेन समस्या भनेको अब यो थिटा एङ्गल निकाल्नुपर्छ। अब थिटा एङ्गल निकालिसकेपछि हामी अरू आवश्यक कुराहरू निकाल्न सक्छौँ, त्यसपछि प्रेसरको कुराहरू यताउति निकाल्न सक्छौँ। अब हामीले बुझ्नु पऱ्यो कि थिटा एङ्गल पनि कसरी निकाल्नु पऱ्यो भनेर चाहिँ थिटा एङ्गल चाहिँ निकाल्नु पर्ने हुन्छ। ल अब हेरौँ, हामीले होरिजेन्टल पढ्यौँ, एक्सिलरेसन होरिजेन्टल एक्सिलरेसन पढ्यौँ, त्यसपछि भर्टिकलमा जाँदाखेरि एक्सिलरेसन पढ्यौँ। अब यो पनि इन्क्लाइनमा छ, इन्क्लाइनमा छ भनेपछि यसलाई पनि हामी होरिजेन्टल र भर्टिकलमा चाहिँ हामी रिजल्भ गर्नुपर्छ। हेर्नु त, अब हेर्नु यो एक्सिलरेसन जुन छ यो एक्सिलरेसन कुन एङ्गलमा हुन्छ भन्दाखेरि त यो भनेको त अल्फा हो भनेपछि अल्फा एङ्गलमा हुने हो नि त, हो कि होइन? अल्फा एङ्गलमा हुन्छ। एआई भनेको एक्सिलरेसन इन्क्लाइन प्लेनमा हुने एक्सिलरेसन हो। अब यो इन्क्लाइन प्लेनमा हुने एक्सिलरेसनलाई हामी होरिजेन्टल र भर्टिकल दुई कम्पोनेन्टमा यसलाई रिजल्भ गर्न सक्छौँ। अब होरिजेन्टलमा गयो ए कस अल्फा, यसलाई एक्सिलरेसन इन होरिजेन्टल प्लेन भनेर भनौँ है। अनि यो भनेको एआई साइन अल्फा भनेको एबी भनेको भर्टिकलमा हुने एक्सिलरेसन भनौँ। अब होरिजेन्टलमा हुने एक्सिलरेसन भर्टिकलमा हुने एक्सिलरेसन यति भनिसकेपछि अब त हामीले के गर्ने हो, अब यसमा एउटा फ्लुइड इलिमेन्ट लिन्छौँ है। फ्री लिक्विड सर्फेसमा माथि चाहिँ एउटा के लेख्छौँ भन्दाखेरि एउटा फ्लुइड इलिमेन्ट लाग्छौँ। अब यो फ्लुइड इलिमेन्टमा चाहिँ फोर्स रिजोल्भ, अब यसलाई एनालाइसिस गर्छौँ क्या। अब यसलाई एनालाइसिस गर्छौँ, यसमा कतिवटा फोर्स लाग्छ, कति के के फोर्स लाग्छ, कुन डिरेक्सनमा लाग्छ, त्यसपछि Newton second law of motion लगाइसकेपछि सकियो। अहिले कहाँतिर गइरहेछ, माथितिर गइरहेछ। एकछिनपछि हामी तलतिर आउनेको पनि हेर्छौँ यसै गरी है त। ल यति बुझ्नुभयो, फिगर बुझ्नुभयो भने अब यसमा लाग्ने फोर्सलाई एनालाइसिस गर्ने मात्र हो है। यो स्मल इलिमेन्टमा लाग्ने फोर्स भनेको कति हो भनेर हामीले अब एनालाइसिस गर्छौँ। यहाँसम्म सबै त्यही हो। यो केस भनेको हाम्रो के भने, फेरि पनि भने यो केस भनेको container is moving upward in the incline plane, माथि गइरहेको छ यो केसमा। अब यसमा लेख्ने कुराहरू हेर्नु, the container is moving up in the incline plane with acceleration AI, AI भन्ने एक्सिलरेसनमा हाम्रो माथि गइरहेको हो। जे भनेको छौँ त्यही लेखेको ल्याङ्ग्वेजमा चाहिँ this acceleration can be resolve into two rectangular component. हेर्नु, यसमा पनि रिजल्भ गऱ्यौँ, यसमा रिजल्भ गऱ्यौँ। अब हामी के गर्छौँ, एउटा फ्लुइड इलिमेन्ट लाग्छौँ, त्यो फेरि यो सर्फेसमा देखिने एउटा इलिमेन्ट लग्यौँ। अब यसमा लाग्ने फोर्सहरू हेर्नु त, यसमा लाग्ने फोर्सहरू ल यो फिगर सम्झिनु, ल यति अब त देखिरहेको छ है त। यो इलिमेन्टमा लाग्ने फोर्सहरू भनेको ल सुरुमा हेरौँ, यसको वेट जहिले पनि डाउनवर्ड लाग्छ, सुरुमा थाहा भएको कुरा लेखौँ, डब्लु भनेको एमजी, एमजी डाउनवर्ड लाग्यो। अनि यसमा यहाँ भएको जुन लिक्विड छ, यो यहाँ भएको यो लिक्विडले त यसमा फोर्स त लगाउँछ हो कि होइन, यसमा फोर्स लगाउँछ, नर्मल्ली फोर्स लगाउँछ। ल मैले यता देखाइदिएँ, नर्मल्ली फोर्स लगायो है। अब इन्क्लाइन फोर्सलाई त हामी के गर्छौँ, होरिजेन्टल र भर्टिकल कम्पोनेन्टमा रिजल्भ गर्छौँ। अनि यो एङ्गल थिटा हुन्छ नि है, यो एङ्गल थिटा हो भनेको यो एङ्गल नै थिटा हो क्या, यो थिटा छ नि, त्यही भएर यता थिटा देखाएको, होरिजेन्टलसँग बनाएको एङ्गल थिटा छ नि त, थिटा छ। यो थिटा हो भने यो र यो त 90 हुन्छ भनेपछि यो के हुन्छ, 90 माइनस थिटा हुन्छ। यो 90 माइनस थिटा भइसकेपछि यो थिटा हुन्छ है। यो थिटा भइसकेपछि अब यो एफ फोर्सलाई हामी रिजल्भ गर्छौँ। यो माथितिर लागिरहेको छ भने एउटा माथितिर देखाउँछ, एउटा होरिजेन्टल देखाउँछ। यसलाई माथितिर देखाउने हो भनेको एफ कस थिटा माथितिर देखाएको हो, यो एफ कस थिटा, यसको डब्लु तलतिर छ। अनि एउटा माथितिर गयो, एउटा हाम्रो राइट साइडमा गयो F sine theta, free liquid surface यता छँदैछ। अब एउटा अर्को छ हाम्रो, अब हामीले दुईवटा कम्पोनेन्टमा रिजल्भ गरिसक्यौँ नि त, यो त होरिजेन्टलतिर पनि गएको छ, भर्टिकलतिर पनि गएको छ। इन्क्लाइन भनेको त्यो दुइटैतिर जान्छ। होरिजेन्टलतिर जाने एक्सिलरेसन भनेको एएच हो। अनि यसलाई हामीले यसको फोर्स के हुन्छ, एमए, एमए। अब ए भनेको कुन त एएच, होरिजेन्टल एक्सिलरेसन। यो फोर्स कतातिर गइरहेको छ भन्ने यसको इफेक्ट हो है, यो भनेको इफेक्ट अफ फोर्स हो। अब यो भनेको एमएबी भनेको भर्टिकलतिर पनि गइरहेको छ भनेपछि भर्टिकलतिर कतिर गइरहेको छ, एफ बराबर एमए, ए भनेको कुन त एबी, यो दुइटैमा गइरहेको छ, यसको मोसन भइरहेको छ, होरिजेन्टलतिर पनि गइरहेको छ, सँगसँगै भर्टिकलतिर पनि गइरहेको छ। अन्त हाम्रो होरिजेन्टल मात्र हुँदाखेरि के हुन्थ्यो, एमए मात्र हुन्थ्यो, एमएएच हुन्थ्यो। अनि भर्टिकलतिर मात्र हुँदाखेरि यो हुँदैन थियो नि त, त्यतिखेर एमबी मात्र हुन्थ्यो है। अब इन्क्लाइन भइसकेपछि हामीले दुइटैमा रिजल्भ गर्दाखेरि एमएएच पनि आयो, एमएबी पनि आयो। यति गरिसकेपछि अब त के गर्ने हो, apply Newton second law of motion लगाइदिने हो है इन होरिजेन्टल डिरेक्सनमा। ल यति बुझिसकेपछि अब होरिजेन्टल डिरेक्सनमा पनि लगाउँछौँ, अब होरिजेन्टल डिरेक्सनमा लगाउँछौँ अनि भर्टिकल दुइटै डिरेक्सनमा लगाउँछौँ, किनभने यसको मोसन दुइटै डिरेक्सनमा भइरहेको छ, भएको थियो कि थिएन भने त। इन्क्लाइनमा जानु भनेको त यसले सँगसँगै होरिजेन्टल डिस्टेन्स पनि कभर गर्नु हो र भर्टिकल पनि कभर गर्नु हो। अब apply Newton second law of motion in horizontal डिरेक्सनमा लगाउने हो भने हाम्रो जतातिर मोसन भइरहेको छ त्यो डिरेक्सनलाई हामी पोजिटिभ लाग्छौँ जेनरली है, जहाँ लगे पनि हुन्छ, फरक पर्दैन। अब summation of forces in horizontal डिरेक्सनमा is equal to inertial forces in that horizontal direction है। यो त हाम्रो न्युटन सेकेन्ड लले भन्ने नै हो, यही हो नि त होइन, यही हो। अब summation of forces, total force कति लागेको छ summation of forces in horizontal डिरेक्सनमा। अब यसमा लागेको होरिजेन्टल डिरेक्सनमा लागेको हेर्नु त, होरिजेन्टलमा मात्र हेर्नु त अहिले एफ साइन थिटा अरू कुनै छ छैन, एफ साइन थिटा यो भनेको त यसको इफेक्ट हो भनेपछि यो इनर्सियल फोर्स हो है, यो इनर्सियल फोर्स हो। अब यो इनर्सियल फोर्स हो भनिसकेपछि is equal to inertial फोर्सतिर राख्नु पर्यो, यो is equal to M एएस है त, एमएएच एफ साइन थिटा यसमा लागेको फोर्स थियो एमएएच, यसलाई इक्वेसन I भनेर भनौँ। अब यसै गरी हामीले जसरी होरिजेन्टल डिरेक्सनमा Newton second law of motion लगाइदियौँ त्यसै गरी हामी भर्टिकल डिरेक्सनमा लगाउँछौँ। अब भर्टिकल डिरेक्सनमा summation of forces in vertical direction is equal to inertial force in vertical direction. अब माथितिर गइरहेको फोर्सलाई हामी जेनरली पोजिटिभ भन्छौँ किनभने यसको मोसन माथितिर भइरहेको छ। पछि यसको मोसन तलतिर हुँदाखेरि तलतिर गएको बेला पनि पोजिटिभ भनौँला। जहाँतिर प्रायः हामी के गर्छौँ भन्दाखेरिमा जहाँतिर बढी गइरहेको छ त्यहाँतिरको हामी डिरेक्सनलाई चाहिँ पोजिटिभ कन्सिडर गर्छौँ। अब समेसन अफ भर्टिकलमा हेर्नु त भर्टिकलमा कुन कुन छ, एउटा एमजी छ, एमजी तल लागेको छ, माइनस गरौँला। अर्को एफ कस थिटा छ, अघि एफ कस थिटा छ भनेपछि यसलाई पोजिटिभ गर्नु पऱ्यो किनभने माथि गएकोलाई हामीले पोजिटिभ भनिराखेको छौँ भनेपछि F cos theta minus mg is equal to यो भनेको इनर्सियल फोर्स हो है, यो डिरेक्सनमा मुभ भइरहेछ, यो भनेको इनर्सियल फोर्स हो है त। यति फोर्सको कारणले गर्दाखेरि यसमा मोसन आएको हो, त्यो भनेको एमएबी हो। त्यही भएर एमएबीलाई हामी राइट साइडमा लेख्छौँ। F cos theta minus mg is equal to MAB हामीले पहिला यो लेख्यौँ। त्यसपछि एफ कस थिटा मात्र लेख्ने हो भने एमजी जुन छ यसलाई राइट साइडमा लग्ने हो भने एम कमन आउँछ, एभी प्लस जी मात्रै भित्र बस्यो नि त। यसलाई इक्वेसन सेकेन्ड भनौँ किनभने यो जस्तो बनाउन खोजेको, यता एफ साइन थिटा छ यता एफ कस थिटा छ भनेपछि अब इक्वेसन I र आइआई बनाइसक्यौँ भने अब हेर्नु त यहाँ साइन थिटा छ यहाँ कस थिटा छ लेफ्ट साइडमा। अब यसलाई यसले डिभाइड गर्यो भने सिधै टेन थिटामा जान्छ अनि एउटा थिटाको भ्यालु त आउँछ नि त यहाँबाट। अब एफ साइन यसलाई अब इक्वेसन आईलाई इक्वेसन आइआईले डिभाइड गरेको है, इक्वेसन आईलाई आइआईले डिभाइड गर्दाखेरि के भयो त एफ साइन थिटा थियो एफ अनि यता एफ कस थिटा थियो, अब यसले यसलाई कट्छ होइन, टेन थिटा हुन्छ। अनि एमएएस छ यता एमएभी प्लस जी छ, एमएभी अब एमएएच एमएम कट्यो होइन, एभी प्लस जी बच्यो। अब tan theta is equal to AH divide AB plus G अनि theta is equal to tan inverse of AH by AB plus G. यति त बुझ्नुभयो नि। यो भनेको एङ्गल जुन यो थिटा इन्क्लाइन्ड भएको थियो नि, यसमा पनि मैले बनाएको थिएँ फिगर त्यही हो होइन, अलिकति बुझिएन भनेर मैले क्लियर अगाडि बनाइसकेँ। यो जुन थिटा छ यो थिटा निकाल्ने फर्मुला भनेको चाहिँ तपाईँको एएस बाई एभी रहेछ। अब यो कसरी आउँदो रहेछ, कति डिग्रीले यो इन्क्लाइन्ड भएको रहेछ भनेर कसरी निकाल्ने भन्दाखेरिमा यदि यो इन्क्लाइन्ड प्लेनमा कन्टेनर आईको भ्यालु I यो एआईको भ्यालु दियो भने 5 मिटर पर सेकेन्डले इन्क्लाइन्ड प्लेनमा एक्सिलेट भइरहेको छ भने अनि यो अल्फा भन्ने त देला होइन, यो अल्फा भन्ने देला अहिले कुनै देला होइन, त्योसँग सरोकार भएन। यो अल्फा त उसले क्वेसनले दिने हो नि त होइन, इन्क्लाइन यतिको इन्क्लाइन प्लेन छ भनेर अल्फा देला कि त यसको केही देला होइन, यो अल्फाको भ्यालु दिनै पऱ्यो, कुनै इन्डाइरेक्टली भयो भने डाइरेक्टली भयो भने यति यो भ्यालु दिएको छ अनि यति मिटर पर सेकेन्डले इन्क्लाइन प्लेनमा गइरहेको छ भनेपछि यो एङ्गल कतिले इन्क्लाइन भएको रहेछ भनेर त हामी त निकाल्न सक्छौँ नि त अब त, हो कि होइन। जस्तै अब हेर्नु त यो एङ्गल दिएको छ अनि यो एआईको भ्यालु दिएको छ भने एआईको भ्यालु दियो एङ्गल दियो भनेपछि एएच निकाल्यौँ अनि एभी पनि निकाल्न सक्ने भयौँ। यति निकालिसकेपछि यो फर्मुलामा हेर्नु त एएच पनि निकाल्यौँ एभी पनि निकाल्यौँ भनेपछि जीको भ्यालु त नन छ। अब tan inverse AH by AB plus G गऱ्यो भने थिटाको भ्यालु आउँछ है त। यति बुझिसक्नुभयो भने है। अब यसमा प्रेसर कति लाग्छ भनेर यदि सोच्नुहुन्छ भने यो प्रेसर लाग्ने भनेको हामीले भर्टिकलमा जसरी निकालेको थियौँ प्रेसर, यसमा पनि प्रेसर लाग्ने त्यति नै हो है। भर्टिकलमा पनि rho g H 1 plus AB by G गरेको थियो नि, यसमा पनि भीवाला कम्पोनेन्ट नै लिनु पर्यो, भीवाला कम्पोनेन्ट लिनु पर्यो, एआई त लिनु भएन, भीवालै कम्पोनेन्ट लिने हो। Rho g H A 1 plus AB by G नै लाग्छ। यसमा पनि प्रेसर कति लाग्छ भनेर सोच्नुहुन्छ भने है त। ल यो भयो हाम्रो इन्क्लाइन प्लेनमा भर्टिकल्ली माथितिर गइरहेको। अब हाम्रो तलतिर गइरहेको केस हेरौँ। अब यति बुझिसक्नु भयो भने अब तलतिर गइरहेको केस भनेको अब जी माइनस एभी आउला होइन लास्टमा आन्सर, त्यति हो, अरू केही पनि होइन। ल यसलाई अलिकति फास्ट हेर्छौँ है त हामी, यो बुझिसक्यौँ नि अगाडिको है त। Container is moving downward in the incline plane. Incline plane त्यही हो, सबै त्यही हो है, सबै त्यही हो। जस्ट हाम्रो के भयो अब तलतिर आयो क्या, तलतिर आइसकेपछि एक्सिलेसन तलतिर आइसक्यो। अब हाम्रो लाग्ने फोर्सहरू हेर्नु त, यो पहिला यो बुझौँ राम्रोसँग। अब यो पहिला यो अल्फा भन्ने एङ्गलमै छ इन्क्लाइन, यो हाम्रो कन्टेनर है, यो यति इन्क्लाइन प्लेनमा। अब यो त्यो भइहाल्यो। अनि यसको लिक्विड लेभल हाम्रो होरिजेन्टल बस्छ सुरुमा है कि होइन। अनि सुरुको हाम्रो होरिजेन्टलमा हुँदाखेरि एबी थियो, अब यो भर्टिकली डाउनवर्ड आयो हेर्नु त। जुन डिरेक्सनमा यो मुभ हुन्छ त्यो डिरेक्सनमा के हुने भयो त, यहाँ थियो एकै, अहिले मानौँ यो रेस्ट कन्डिसनमा ए ड्यास बी ड्यास छ, सम्झिनुहोस् है, ए ड्यास बी ड्यासमा रेस्ट कन्डिसनमा छ। अब यो के भयो त डाउनवर्डमा आयो नि त, डाउन आयो, डाउन आयो भनिसकेपछि यहाँ जुन थियो लिक्विड लेभल होइन त, यो अगाडि अब यतातिर मोसन हुने हो नि त, मोसन त यतातिर भइसक्यो, यतातिर मोसन भइसक्यो भनेपछि एक्कासी अगाडि आयो भनेपछि अगाडिको लेभल डाउन हुन्छ क्या। अब अघि के थियो माथितिर गइरहेको थियो, माथिको लेभल डाउन भएको थियो कि थिएन, यो लेभल डाउन भएको थियो। अब तलतिर आयो भनेपछि यताको लेभल डाउन भयो, कहाँबाट डाउन भयो यो भन्नु त, कहाँबाट डाउन भएको हो, यहाँदेखि यहाँसम्म डाउन भयो क्या। अब है। अनि यहाँबाट यहाँ माथि गयो है, जतिले डाउन भयो त्यतिले त माथि पनि जानु पर्यो, हो कि होइन? यतिले डाउन, यहाँदेखि यतिले डाउन भयो भने चाहिँ यहाँदेखि यतिले चाहिँ माथि अप भयो है। अब यो जुन हाम्रो यो, अब त्यसपछि फ्री लिक्विड सर्फेस कुन बन्यो हाम्रो, यो फ्री लिक्विड सर्फेस बन्यो नि त यहाँनिर। अब यसमा हामी एउटा इन्क्लाइन सानो एउटा स्टेप लिन्छौँ, यो स्टेपमा लाग्ने फोर्सहरू एनालाइसिस गर्छौँ है। अब यसलाई रिजल्भ गर्ने हो भने फेरि पनि त्यही हुन्छ, एएच भनेको एआई कस अल्फा अनि एबी भनौँ न, यो एबी हो नि त यो त होइन, एबी सरी है, यो त एआई साइन अल्फा नै हो, तर के बराबर भन्नु एबी बराबर त भन्नु पऱ्यो नि होइन, एबी बराबर एआई साइन अल्फा है, यति भयो। अब हामीले त्यो के गर्छौँ, त्यो सानो स्टेप जुन लग्यौँ नि त्यो स्टेपमा चाहिँ हामीले फोर्सहरू कति लाग्यो भनेर चाहिँ एनालाइसिस गर्छौँ। त्यसको आफ्नो वेट भनेको त जहिले पनि भर्टिकल लाग्छ, हो कि होइन, भर्टिकल लाग्छ। अब यतातिर लगिसकेको छौँ, अब यहाँबाट लाग्ने हो नि त फोर्स त यतातिर छ, सबै लिक्विड त यतापट्टि छ भनेपछि यताबाट फोर्स लाग्यो। यो फोर्स कति लाग्छ भन्दाखेरिमा यता अब थिटा हुन्छ, अघि यो थिटा छ नि, हो कि होइन, यता थिटा भनेको यहाँ हेर्नु त, अब यसमा थिटा चाहिँ फाइन्ड आउट गर्नु, यो थिटा छ, यता होरिजेन्टलसँग बनाएको एङ्गल थिटा छ, यो थिटा छ है, यो एङ्गल थिटा। अब होरिजेन्टलसँग यसमा चाहिँ अल्फा पनि इन्क्लुड छ, त्यहीँभित्र अल्फा पनि छ, यसलाई हेरौँला। अनि थिटा यो भनेपछि यो 90 माइनस थिटा, अब यो थिटा भयो। अब यो एफलाई रिजल्भ गर्दाखेरि यो थिटा छ भनेपछि थिटा भएकोतिर कस हुने भयो है। अब थिटा भएकोतिर कस हुन्छ भनेपछि यो माथितिर गइरहेको छ भनेपछि यहाँ देखाएको एफ कस थिटा, अनि यतातिर एउटा कम्पोनेन्ट यता आउने भयो भनेको यतातिर देखाइसकेपछि जुन ठाउँमा राख्यो भने भयो एफ साइन थिटा। अनि एक्सिलेसन त अब यतातिर भइरहेको छ, हो कि होइन, के अरे एक्सिलेसन यतातिर भइरहेको छ भने यसलाई त रिजल्भ गर्न सक्छौँ हामी, यसलाई पनि रिजल्भ गर्ने हो। यसलाई पनि यतातिर त देखाउनु पऱ्यो एबी भनेर, एमएबी एमएआई भनेर त यता पनि देखाउनु पऱ्यो होइन। अब यसलाई रिजल्भ गरेको सरी है, अब यसलाई रिजल्भ गर्दाखेरि एउटा कहाँ जान्छ, होरिजेन्टलमा जान्छ, एउटा हाम्रो भर्टिकलमा जान्छ। जसरी हामीले यसमा गरेको थियौँ, यसमा हेर्नु त AI sine alpha AI cos alpha जसरी गरेको थियौँ है। अब एआईलाई रिजल्भ गर्दाखेरि हाम्रो भइसकेको छ एउटा AI cos alpha, AI cos alpha भनेकै एएच हो, त्यही भएर एएच लेखिदिएको, अर्को एबी लेखिदिएको, दाइरे लेखिदिएको। अब यसलाई अब न्युटन सेकेन्ड ल लगाउने हो होइन, फेरि पनि न्युटन सेकेन्ड ल अफ मोसनले के भन्छ, summation of forces in vertical direction is equal to summation of inertial force in vertical direction. अब हाम्रो डाउनवर्ड गइरहेको छ भने डाउनवर्डलाई पोजिटिभ मानौँ, जहाँतिर यसको मोसन हुन्छ त्यहाँतिरकोलाई पोजिटिभ भनेको मात्र हो, जहाँ राख्यो भने फरक पर्दैन। भर्टिकल डिरेक्सनमा अब कुन कुन चाहिँ हेर्नु त, एफ कस थिटा भनेको कहाँ छ, हामीले भर्टिकल तलतिर गइरहेकोलाई पोजिटिभ मानेको छ भने एफ कस थिटा माथि गयो नेगेटिभ गरिदिउँ, एमजी तलै छ पोजिटिभ भइहाल्यो, is equal to MAB तल छ पोजिटिभ भइहाल्यो है। अब यसलाई एरेन्ज मात्र गरेको जस्ट, अब एफ कस थिटालाई उता लगिदिएको एफ कस थिटा, अनि यसलाई यता ल्याइदिएको, एम कमन आउँछ जी माइनस एबी, यसलाई इक्वेसन I भनौँ। अब अर्को छ होरिजेन्टलमा पनि हेरौँ यसो गरी, होरिजेन्टलमा कुन कुन छ, होरिजेन्टलमा अब यतातिर आइरहेको छ नि त, यो त यतातिर आइरहेको छ भने यतातिर आएकोलाई पोजिटिभ भनेको अहिले जस्ट होइन। यतातिर कुन छ, एमएएच एउटा छ, अर्को कुन छ एफ साइन थिटा है। यतातिर एमएएच पोजिटिभ नै हुने भयो, यतातिर आयो is equal to उतापट्टि के हुने भयो त, यो पनि हाम्रो यतैपट्टि आइरहेको छ, कुन एफ साइन थिटा, यो एफ साइन थिटा यतापट्टि आइरहेको छ। सुरुमा F sine theta is equal to MH लेख्नुभयो भने कुराकानी त उयो हुने हो होइन, एफ साइन थिटा अगाडि लेख्नु, त्यसपछि एमएच लेख्नु, फेरि कन्फ्युजन होला। यो F sine theta is equal to MAH त्यो यतापट्टि आइरहेको छ। अब यसलाई इक्वेसन हेर्नु, F sine theta is equal to MH, यसलाई इक्वेसन सेकेन्ड भनौँ। इक्वेसन फेरि आईले इक्वेसन सेकेन्डलाई चाहिँ डिभाइड गरौँ अब, किनभने एफ साइन थिटा यता छ, टेन थिटा बनाउनु सजिलो हुन्छ हामीलाई, गरे त जे पनि गऱ्यो भने एउटै हो कुराकानी, हामीलाई चाहिएको थिटा हो होइन, त्यति बेला कट इन्भर्सको रूपमा आउला। अब यसलाई डिभाइड गर्ने हो भने F sine theta divide F cos theta is equal to MAH divide, अब यसमा के छ यो लेख्नु पऱ्यो, एम जी माइनस एबी। अब tan theta is equal to AH by G minus AB, एमले एमलाई काटिहाल्यो होइन, जी माइनस एबी। अनि theta is equal to tan inverse AH by G minus AB. अघि के आएको थियो, प्लस आएको थियो होला, अघि प्लस आएको थियो, अब चाहिँ अघि प्लस आएको थियो होइन, अघि प्लस आएको थियो भने अब चाहिँ हाम्रो माइनस आयो जी माइनस एबी। यदि हाम्रो डाउनवर्डतिर गइरहेको छ भने अब चाहिँ थिटाको भ्यालु निकाल्नको लागि tan inverse AH by G minus AB हुने भयो। र प्रेसर कति लाग्छ भन्दाखेरिमा अघि प्लस थियो भने अब माइनस लाग्छ, प्रेसर पनि घट्छ अब है। तलतिर मोसन हुन्छ भने प्रेसर पक्कै पनि घट्छ, घट्छ कति, यो भनेको प्रेसर फ्याक्टर भयो क्या, हाम्रो जसरी भर्टिकलमा निकालेको थियौँ कुराकानी त्यही हो। अनि एक्सिलेसन चाहिँ हो भर्टिकलवाला लिनु पऱ्यो, rho GH 1 minus AB by G, अनि यति प्रेसर फ्याक्टरले चाहिँ घट्छ। अनि यसको प्रेसर टोटल प्रेसर कति लाग्ने भयो भन्यो भने चाहिँ rho GH into 1 minus AB by G है त। इन्क्लाइन प्लेनको हाम्रो यति नै हो। हाम्रो यो इन्क्लाइन प्लेनमा माथितिर गएको र तलतिर गएको दुईवटा केस सोध्यो भने चाहिँ हामीले दुईवटा केस चाहिँ सो गरिदिनु पर्ने हुन्छ। अब यसबाट न्युमेरिकल सोध्छ कहिलेकाहीँ, न्युमेरिकल चाहिँ हामी नेक्स्टमा गर्छौँ है त। हस्, thank you.